हेलो गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ 9 बजी 10 बज्न लागिसकेको छु। मैले चाहिँ आज भिडियो लेट स्टार्ट गरेँ नि त। मैले चाहिँ बिहानै बाख्रा साख्राले घाँस सास काटेर लगाइदिएँ, अनि एक दुईचोटि काठ पनि बोकेँ। अनि अहिले चाहिँ खाजा साजा खाएर काम गरिरहेको नि त। डुडु यो उयो भएको मैले चाहिँ खोपिरहेको छु नि त। यो बराबर बसिलाले टुक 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 गर्दै अलिअलि भए पनि खोपेर निकाल्ने। अहिले यसलाई गएर बनाउने आमी नक्कल बनाएको नक्कले नक्कले नक्कले। अनि हाम्रो पुन्टे नि घाम तापिरहेको छ यहाँनिर। त्यो हेर्नु न आज यहाँनिर, आज होइन यो हाम्रोमा चाहिँ यहाँ सिमी छ क्या, सिमी यो उतापट्टि आमा दुई डोकोभन्दा बेसी सिमी छ होइन। तर हामीले खाएको छैन, हामीलाई खाइसक्नु छैन, भ्याइसक्नु छैन होइन। अरू नै छ खानेकुराहरू, मतलब सब्जीहरू, आलु सालु काउली साउली सब अरू नै छ। यो सिमी हामीले खाएकै छैन, त्यही पनि म त टिप्नै सक्दिनँ होइन। टिपेर सुँगुरलाई चाहिँ उसिनेर दिउँ भन्दा पनि टिप्नै नसक्ने अवस्था। तपाईँहरू कोही कसै सिमी खानुहुन्छ भने आउनु होला, हाम्रो घरमा एकदम धेरै छ सिमी होइन। किनेर खाँदाखेरि त एकदम उयो पर्छ नि, तर हाम्रोमा त अब आफ्नै बोटमा भएपछि त्यति वास्तै हुँदैन नि त, हुँदैछ। अब आमा टोक्न राख्दी ए तँ नपैटु मिल खा बले पठाउने चाहिँ चाचे आमा दशा टोना त्यो त दशा पो त पुन्टे दशा नखानु।
हो हो
कस्तो
फेरि मुत्यो क्या हो? मुत्यो फेरि मुत्यो क्या हो?
मुतुवा मुत्यो।
ए हो।
साथीहरू, म चाहिँ त्यहाँ बिहान चाहिँ त्यो डुरहरू टाकटाक टुकटुक गरेँ नि त, त्यो डुरलाई खोप्ने काम गरेँ त्यहाँनिर। त्यसलाई अलिक गहिरो बनाउनु थियो नि त, त्यो काम गरेँ। अनि अहिले चाहिँ खाना पकाइरहेको छु। मैले भात चाहिँ पकाइसकेँ ग्यासमा बसाइसकेँ। त्यो साग पाकिरहेको छ, साग कस्तो अँध्यारो देखिएको है। त्यो साग पकाइरहेको छु तरकारी। आज चाहिँ साग भात मात्रै खानु मन लाग्यो नि त मलाई चाहिँ, एकदम सादा तरिकामा साग पकाएर अनि भात खाने, साग भात। अचार खाने भनेर टमाटर पोलेको, टमाटरको आन्द्रा भुँडी कुटेर त्यहाँनिर प्लात्त भइसक्यो। यहाँ चाहिँ धनियाँ लसुन खोर्सानी पिसेर टमाटरको अचार। ढङ्ग पनि मेरो त फेरि कम त छैन साथीहरू, के गर्नु र हौ। यो चाहिँ आफ्नै बारीको साग हो साथीहरू। आजभोलिसम्म फागुनको दिनसम्म पनि हामी सागको तरकारी खान्छ आफ्नै बारीको होइन। अनि आफ्नै बारीको टमाटर धनियाँ। अनि हाम्रोतिर चाहिँ ओखलीमा पनि कुट्ने चलन छ क्या, त्यो सानो ओखल हुन्छ नि सानो, त्यसमा पनि अचार पिस्ने हो नि। तर मलाई चाहिँ यस्तो सिलौटा नै चाहिन्छ क्या, त्यो सिलौटाकै भयो पिसेको चाहिन्छ मलाई चाहिँ, सिलौटा नै मसलाहरू पिस्न अथवा उयो गर्न चाहिँ। अनि घरमा चाहिँ ओखली पनि छ, तर म चाहिँ यसमै पिस्छु जहिले। टमाटर र धनियाँको अचार, ओ my God. पाकिसक्यो साथीहरू, तातो तातो बाफ पनि उठिरहेछ। साग र भात अनि टमाटरको अचार गम गम खाने हो। अनि फेरि आफ्नो ड्युटी लाग्ने हो साथीहरू। भात तातो तातो खाने हो। साथीहरू म चाहिँ खानासाना खाएँ, एकदम धेरै दिन पछाडि साग र भात खाएँ नि त। मतलब भात चाहिँ जहिले जहिले खाँदै गरेको, साग चाहिँ त्यसरी सादा पकाएर चाहिँ खाएको थिएन, अलि अस्ति अस्ति मात्रै हो। साग र भात खाएर हिँडेको फेरि चारो खोज्न। ड्युटी त यही हो नि हौ साथीहरू, एकछिन बस्नै पाएको छैन। त्यो खाएको भात छैन साथीहरू, जुन त्यो मजाले आन्द्रामा पनि पुग्न पाएको छैन होला, म यहाँ आइपुगिसकेँ होइन। त्यस्तो छ हौ जिन्दगीहरू गाउँघरमा चाहिँ। अनि घरमा पनि कति धेरै काम छ, मेरो कपडा थोरै थुप्रेको छैन, त्यो पनि धोएको छैन। अनि अरू त कति काम छ छ नि हो साथीहरू। त्यही हो, म चाहिँ चारो न छँदै छैन, अनि एकदम चारो टिप्न हिँडेको धेरै दिन भयो, चारो नखोजेको पनि 2-3 दिन भइसक्यो। अनि आज चाहिँ हिँडेको, अब पाउँछ कि पाउँदैन थाहा छैन, नत्र प्रायः मेरो डेली म डेली चारो खोजिरहेको हुन्छु नि त। अनि यहाँ तल आएको छु, यहाँ तल खोल्सीमा होइन साथीहरू। अब चाहिँ साथीहरू म चारो खोज्छु, पाउँछु कि पाउँदिनँ। दिनदिनै यस्तो क्या, दिनदिनै चारो पनि पाइँदैन क्या साथीहरू। अब यस्तो हुन्छ नि त, अस्ति अस्ति बर्खा अब फेरि अलि उता के भन्छ जेठ असारतिर उता चाहिँ फेरि चारो टन्नै पाइन्छ। अनि अहिले चाहिँ सुक्खा दिन छ नि त, सब जताततै उराट लाग्दो हुन्छ। अब म गुल्टेर झन्डै मऱ्यो। अनि उराट लाग्दो दिनमा मौसम समय त्यस्तै, अनि चारै पाउँदैन। यस्तै साथीहरू, अहिले एकछिनलाई चाहिँ छुट्यौँ, अहिले भरे भेटौँला न साथीहरू है एकछिनपछि। यहाँ तल गोठालो गर्दै हुनुहुँदो रहेछ काकाहरू, गाईहरू त्यहाँ चरिरहेछन्। साथीहरू मैले चाहिँ चारो टिपेर यति पुऱ्याएँ कि चारै रहेनछ क्या साथीहरू। हेर्नु न यस्तो जङ्गल त अब उडास लाग्दो भइसक्यो, सिस्नो घारी यतै हो होइन। मैले चाहिँ ऊ माथिबाट खोल्सै खोल्छ खोल्छ झरेर यहाँनिर आएको, हेर्नु न चारै रहेनछ। मैले चाहिँ जे होस् एक छाक चाहिँ टिपेँ, मरेर तर मरेर तरेर यहाँ चाहिँ म घर हिँडेको। पानी पनि आउनु लागिरहेछ क्या साथीहरू, कालो कालो भइसक्यो सबै मौसम पनि। पानी पऱ्यो भने घरमा मैले के के बिस्कुनहरू सुकाएको छु, फेरि बिजोग हुन्छ। साथीहरू त्यही हो, दिनहरू पनि अब चाहिँ एकदम उरास लाग्दो हुँदै जान्छ नि त। यस्तो हरियाली छ अहिलेसम्म, पछि पछि त केही हुँदैन, चिल्लै हुन्छ होइन। साथीहरू म चाहिँ अब घर पुग्छु अनि त्यस पछाडि मात्रै भेटौँला है त। सास बढिरहेको छ, उकालो जानुपर्छ नि त 20-25 मिनट। आइया। साथीहरू, म चाहिँ चारो टिपेर आएर नि घरमा चारो पकाएर छु। साथसाथै यहाँ डुड पनि खोप्ने काम भइरहेछ। अब म केटी मान्छेले होइन, केटा मान्छेले त्यस्तो कहाँ हुन्छ र, बिहान चाहिँ त्यो खोपेको, अनि अहिले चाहिँ त्यो खोपिरहेको छु, अलिक गहिरो बनाएको अनि त्यो खोपिरहेको छु। अनि रात पनि कस्तो पर्न लागिछ जस्तो, तर फेरि दिउँसो त दिउँसै छ, 4 पनि बजेको छैन क्या हो, रात परेको जस्तो के साथीहरू। यो पानी पर्ला पर्ला जस्तो भइरहेछ। पानी पनि परे त हुन्थ्यो नि त होइन, परे त अब बाँझो जोत्नको लागि एकदम माटोहरू यो हुन्छ नि त, चिसो भएपछि त्यस्तो गाह्रो हुँदैन नि त। नत्र हाम्रोतिर त अखरक्क परेको माटो हुन्छ, सुकेपछि यस्तो सिमेन्ट जस्तो बलियो भइन्छ पानी परेको बेलामा त्यो जोत्ने साथीहरू। यस्तै चलिरहेको छ जिन्दगीहरू चाहिँ मेरो चाहिँ। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियोहरू हजुरहरूले मनपर्छ भने गाउँघरको गाउँले परिवेशको भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।